चामल पनि सकिएछ। हुन्छ नि, कमसेकम चामल लिन पर्छ, जिम्मेवारी लिन पर्छ। मोबाइल मात्र हेर्ने, काम नपाए जस्तो। काम गर्न जाने, चामल सामल लिने, अब के खाने हो आज? सुन्नुभएको छैन क्या हो?
के सुन्न पर्यो मैले? तैँले रासन सकिन लागेको हिजो अस्ति नै भन्न सक्दैनिस्? अब आजैको आजै मैले कहाँबाट लिउँ? हिजो अस्ति नै भनिदिएको भए त्यही अनुसार म म्यानेज गर्थेँ। थाहा हुन्छ नि घरमा अब धेरै छैन, अब सकिन लाग्यो, भोलिको लागि मात्र छ। अब आजै भनिदिएपछि त उनले नि कतिबाट जुगाड गर्छन् भन्ने थाहा हुँदैन।
अनि त्यत्रो मैले अस्ति भनेकै थिएँ, आफू चाहिँ जाँड डोकेर आउने अनि बिर्से। अब
धेरै किचकिच किच नगर, जे छ त्यही पका।
के पकाउने त? यति चामल छ, के बनाउने?
ओ त्यति नै पका छ भने के गर्ने त? अब आजैको आजै म कहाँबाट लिउँ?
त्यत्रो अस्ति भनेको थिएँ, हिजो भनेको थिएँ, सधैँ साँझ जाँड रक्सी खाएर आउने अनि भोलिपल्ट बिर्सिहाल्ने। चामल चाहिँ कहिले लिने हो?
अब जाँड रक्सी खाएर आउने भन्दै मलाई दोष नला, भन्दै नभनेको कुरा भनेछु भनेर भन्छस् त्यत्तिकै। तैँले भनेको भए मलाई थाहा हुन्न?
जति भने नि कहिले लाग्दैन। अब चामल यति छ, यी डेप्ची यति ठुलो छ, अब यही म पकाइदिन्छु, यही भात मात्र खाने आजलाई यति। छोराले नि के खान्छ?
पकाए कुँडो सुडो जस्तो बनाइ नि बना, केही भएन।
के कुडो सुडो?
गाईको कुँडो जस्तै बना, त्यही कुँडो जस्तै खाम्ला।
यहीको झोल बनाइदिन्छु, यही खाने।
अब बना बना, केही भएन, धेरै किच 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 नगर।
जिम्मेवारी लिनु छैन, केही छैन। कुनै दिन धान रोप्न जानु छ, त्यही अलिअलि पैसा आएको नि तरकारी आउँछ। अब छोरा नि हेर्नु छ, उता घरको काम गर्नु छ, सधैँ
ए जिम्मेवारी मैले मात्र लिनुपर्छ के तैँले लिन सक्दैनस्?
लिन पर्यो नि त। छोरा भइसक्यो त्यत्रो,
छोरा भयो भने के यो छोरा मेरो मात्र हो?
हप्तामा एकचोटि कमाउन जानु छ, 7 दिनमा एक दिन कमाउन जानु छ, 6 दिन घरमा बस्नु छ।
तेरो नि त कर्तव्य हो। धेरै किच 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 नगर है, कमाउँछु म कमाउँछु भन्दैमा धेरै ठुटुन्नु नचला।
अब यी खाली भइसक्यो, अब के खाने हो भोलिपल्ट?
अब खाली भयो त के गर्ने, अब भोलितिर यसो कतै जुगाड गर्छु म।
जुगाड गर्छु। आजलाई यही भन्ने हो, सधैँ तपाईँको यही हो भन्ने त, भोलिपल्ट बिर्सिहाल्ने हो फेरि।
भन्ने त होइन, तेरै गल्ती हो कि तैँले भन्नुपर्छ नि। पहिले भनेर रासन सकिन लाग्छ ल्याउनु है कतैबाट, अब जुगाड गर्नु भनेर पहिले जानकारी त दिनुपर्छ नि।
ए भगवान्, कतिचोटि भन्ने हो मैले, कतिचोटि भन्ने हो? दिनदिनैको झगडा कति गर्ने हो?
भन्दै भनेर भनेको नभन्ने, हेर धेरै ठुटुन्नु नचला, जे छ त्यही बना।
हप्तामा एक दिन कमाउनु छ, 6 दिन रमाउनु छ, काम नभएको के गर्ने होला अब? हुन्छ नि जिम्मेवारी लिने, के गरी जिन्दगी काट्ने होला? यी छोरा नि जन्मिसक्यो। आऊ यता औ,
ओए सुन त, तँसँग 40-50 रुपियाँ होला नि,
40-50 रुपियाँ फेरि के गर्ने हो त? हुन पर्यो नि मसँग।
के गर्ने? अनि त्यो पानी कुँडो जस्तो खानुभन्दा त म सब्जी लिएर आउँछु,
अनि 40-50 रुपियाँको सब्जी आउँछ?
किन आउँदैन? अलिकति हरियो एक छाकलाई त आइहाल्छ नि,
छैन मसँग।
किन नआउने? हेर त यताउता झोला सोलामा होला।
हुन्थ्यो भने त म चामलै लिन्थेँ नि त।
त्यही 40-50ले चामल आउँछ र?
छैन पैसा सैसा। हुन पर्यो नि, भएको पैसा नि ब्यागमा राखेको पैसा नि लिएर जान्छौ रक्सी खानलाई, अनि कहाँबाट हुन्छ? कहाँ गएको हो त फेरि? कहाँ गएको तिम्रो बाबा फेरि? सधैँ रिसेको रिसै। तीज पनि आइसक्यो, अब खालि बुच्चै भइएछ। बरु रक्सी खाने पैसाले अलिअलि बचत गरे त बाबुले अलिअलि काजु बदाम अन्डाहरू लिन हुन्थ्यो। जम्मै रक्सी खाएर उडाउँछन्, अब यी बाहिर गछन्, फेरि रक्सी खाएर आउने होला। गएको वर्ष नि माइत गएन, दाइ पनि बहिनी आउँछु जसरी बहिनी माइत जानुपर्छ भन्नुहुन्छ। के गर्ने होला अब, जाने त होला दाइ आएपछि। अब गएपछि फेरि अलिअलि कोसेली नि लगिदिन पर्यो आमालाई, पैसा छैन, बुढाले ऊ जाँड रक्सी खाएर हिँड्छन्। के गर्ने होला के गर्ने।
के छ भाइ?
ठिक छ दाइ, बस्नु बस्नु, बसेर कुरा गरौँ।
अनि अस्ति भेटेदेखिबाट भेटे पनि छैन, के छ त नि?
ठिकै छ।
त्यो अस्ति म खाएकोदेखिबाट त ह्याङ भएर यार लास्टै गाह्रो भइरहेको छ। खै सुरज भाइ आउँछु भनेर भनेको थियो, आएको रहन्छ यतिखेरसम्म। ऊ तिमीसँग कन्ट्याक्ट छ कि छैन?
छ कन्ट्याक्ट।
खै कतिखेर आउने हो त? आउँछु भनेर त मलाई नि भनेको थियो। के अरे 200-400 रुपियाँ छ भने जाउँ न त साइलीकोमा,
जाऊँ न।
चट्ट पुगौँ, यसो खाजासाजा खाउँला अनि त्यहाँबाट आउँला। अब भरे भोलि मसँग भएको बेलामा फेरि म पनि खाउँला, तिमीसँग छ भने यसो खाउँ। खै सुरज आइपुगेन, नत्र भने हुन्थ्यो।
ओहो दाइ आइसक्नु हो?
ऊ आइपुगे।
ओहो के छ?
ठिक छ दाइ। के छ?
के छ दोस्त?
ठिक छ यार।
बस बस।
म त आउँदा आउँदा ढिलो भयो कि रे, अब घरमा किचकिच त्यस्तै छ हेर्नु दाइ।
किचकिच त अब सबैको घरमा त्यस्तै हो।
बरु यसो सोलमारी हान्न जाऊँ न यो टेन्सनमा। अब
मैले पनि त्यही भनेको, मसँग नि अलिकति बजेट कम भएर।
मसँग त झन् छैन, यो खिलाइहाल्छ नि साथीले।
जाऊँ न जाऊँ, मसँग छ।
ल
छ हो र,
ल जाउँ न त जाउँ,
जाऊँ।
त्यसो जाऊँ कहाँ? त्यही साइलीकै भट्टीमा जाने?
त्यहीँ साइलीकैमै जाउँ न।
जाऊँ न, साइलीको फेरि मिठो हुन्छ कि, हातै मिठो।
त्यही जाऊँ।
ल जाऊँ है।
जाउँ।
ल मजा आयो यार दाइ होइन?
जे भए पनि साउनी भने साउनी हो के।
साउनी साइली साउनीको हातै मिठो के दाइ।
एक मिल्ने भइदिए मैले घरमा ल्याएर राखिदिन्थेँ।
हो म पनि त्यही सोचेँ
मैले घरमा स्वास्नी छ नभए फेरि मुद्दा लाग्ला भने डर।
छ भन्ने डर।
जे भए नि साउनी भने साउनी राम्ररी ठिक छ है, हातै मिठो,
साउनी नै हो, हातै मिठो, बानी नै मिठो, अनुहारै मिठो कि
एकदम राम्रो चाहिँ अति राम्रो छ है जे भए पनि।
अति राम्रो। म त अब रक्सी खाएँ बाघ जस्तो पावर आयो हेर्नु दाइ, गएर स्वास्नी कुट्ने हो मैले त घर गएर।
हेर घरमा गएर स्वास्नी कुट्ने काम चाहिँ गर्नु हुँदैन। हेर जसै
तर त्यसले साह्रै रिस। हजुर
मेरो घरतिर जाने बाटो आयो, म लागेँ है।
ल बिस्तारो बिस्तारो है त।
ल बाई, राम्रोसँग जाऊ। ल
ल
ल ल ल ल राम्रोसँग।
ल ल ल
अब उता लाग्यो दाइ हेर्नु। अब मेरो पनि अलि यताबाट हो मेरो चाहिँ बाटो, म कस्तो अगाडि नै आएछु।
ल ल ल ल बाई है, स्वास्नी कुट्ने काम चाहिँ नगर है,
म पनि अब लागेँ दाइ। ल बाई, त्यो चाहिँ अब भन्न सकिन्न है दाइ। ल
यो काम चाहिँ नगर, म नि लागेँ अब।
म त त्यसलाई त कुट्नै मन लाग्छ मलाई त। ल हुन्छ ल। ए कता हो?
हजुर खाऊ ल, खाऊ हस्। हे भगवान, आज यस्तो दिन पनि देख्नु पर्यो। बिचरा यो बाबुको के दोष? यसलाई मिठो नमिठो केही थाहा छैन, तर पनि यो निस्तो भात कति मिठो मुखले खान्छ। छोरा, तेरो के दोष? आज तँलाई यस्तो अवस्थामा पुर्याउन मेरै नै गल्ती हो। तेरो यस्तो दिन देख्नुभन्दा बरु मेरो कोख नै बाँझो भएको भए हुन्थ्यो। मलाई माफ गरिदे छोरा, तेरो लागि केही गर्न सकिनँ।
हो ढोका यति चाँडै धोका लाउनु त भित्रबाट के गर्छस्? ढोका सुन्दैनस्? ओ ढोका खोल भने सुन्दैनस्?
फेरि रक्सी खाएर मरेछ। ल खाऊ, ढोका खुल्लै छ।
के गर्दैछस् त?
होइन के गरेको?
के गरेको? तेरो धेरै चुरीफुरी दिएछु है मलाई। ढोका खुल्लै छन्।
छोरा छ र छोराको अगाडि यस्तो रक्सी खाएर आउनु।
खै भात पकाइस्?
के भात पकाएर?
यी भात, यी निस्तै भात खान परेछ छोरा।
मलाई छ कि नै?
तरकारी लिन गएको मान्छे खै तरकारी? रक्सी खान चाहिँ पैसा हुन्छ,
तैँले पैसा दिथिस् र मैले तरकारी ल्याउनलाई धेरै तेरो थुट्नु नचलाए मैले।
अनि घरमा चामल सकेछ, चामल लिन सकिँदैन।
अब चामल सकेछ त म के गरौँ? कमाउनु पर्यो नि, त्यसको लागि कमाउनु पर्यो।
कति गनाएको मुख, छोरालाई कति असर गर्छ।
यसलाई असर गरेर के हुन्छ? यसको नि यो जैलोबाट जन्म्यो हाम्रो घरमा सधैँ झगडाको झगडा, पैसाको अभाव भएछ। यसलाई त जन्मिनै नपर्ने हो कि यो त।
के गरेको यस्तो बाबुलाई?
के गरेको म? तिम्रो आमा छ होइन
अय्यो
जैलोबाट यो हाम्रो घरमा आएछ नि, जन्मेछ नि, हामीले पैसा पाएको। अझ रुन्छ तिम्रो? तिमीलाई त
नरु
अझ के हो यो? यो घरमा म बस्छु, अझ रुन्छस् त? भात छ कि नै मेरो लागि?
छैन भात सात, तरकारी लिन पर्यो नि, सधैँ रक्सी खाएर आउनु छ।
तेरो नि तेरो थुतुनो पैसा दिएछस् तरकारी ल्याउनलाई?
अनि रक्सी खानलाई पैसा कहाँबाट आयो?
रक्सी खानलाई? रक्सी खान त मेरो साथीभाइ छ, आइहाल्छ। त जस्तो केही नभएको तेरो माइती हुने खाने हेर्दा ठुला कसले नै कहिले केही पैसा दिन्छ त?
कहिले छोरालाई हेर्नु छैन, सधैँ रक्सी खाएर आउने, घरको हालत यस्तो भइसकेछ।
हेर्दा हैसियत नभएको छोरी चेली, यसको त म त खै के भन्नु के भन्नु, तेरो त नि।
नरु छोरा नरु, बाबाले भात नरौ ल। अब बाबुको भात नि सक्यो, के खाने हामीले? नरौ, तरकारी नि छैन, अब के खाने हामी?
आन्टी आन्टी, ममले भन्नुभयो 200 रुपियाँ ज्याला दिनुहुन्छ रे, घाँस काटिदिनुहुन्छ?
ए हुन्छ नि, म आइदिन्छु।
मम्मी बजार जानुभएको छ, म बाबु बोकिदिन्छु नि, आइदिनुहुन्छ?
ल ल बाबु हेरिदिए, म ढुक्कैले घाँस काट्छु। ल ल हुन्छ, हस्,
ल म गएँ त है आन्टी। हस् बाबु, म हेरिदिउँ ल, घाँस काटिदिउँ न।
ल ल हुन्छ। अब यति भाँडा माझेर तिमी दिदीसँग बसे, म घाँस काट्न जान्छु ल। अलिअलि पैसा आउँछ, अनि त्यहीको चामल किन्ने, तरकारी किन्ने, अनि खाने ल। हस्। अँ तितिमाम पनि खाने ल आएको पैसाले। हस्। अब निस्तै भात खाएको थियो तिमी। यो मनको पीडा सुनाउ पनि कसलाई सुनाउ, नसुनाउ भने भित्रभित्रै मन पोलिरहन्छ। अब एक दुई दिनमा दाई पनि लिन आउने कुरा गर्दै हुनुहुन्थ्यो। दाईले कसरी भन्नु यो कुरा? यदि केही गरी आमाले यो कुरा थाहा पाउनुभयो भने आमाले झन् कति पिर लिनुहुन्छ होला। त्यसमाथि प्रेसरको बिरामी पनि हुनुहुन्छ। हामी छोरीहरूले एकचोटि घरबार जोडिसकेपछि राम्रो भयो नि नराम्रो भयो नि सहेरै बस्नुपर्ने।
रचना, किन अँध्यारो मुख लाएर टोलाएर बसेछौ?
ए होइन, त्यस्तो होइन, केही होइन, बस्नु आउनु।
नढाँट न, के भएको छ भन न, आफ्नै दिदी सोचेर।
होइन, केही भएको छैन दिदी, यत्तिकै घाँस काट्न आएको अनि आउँदा आउँदै बाटोमा ठकै लाग्यो, यत्तिकै बसिरहेको। तपाईँ कहाँ हिँड्नु भएको नि दिदी?
म तल पुगेर आएको,
ए
घाँस काट्न हिँडेको।
हो के अरे, अब घरबेटी दिदीको घाँस काट्दिन हिँडेको, बहिनीले भाउजू घाँस काटिदिनु भनेर।
ए बाबु कहाँ छ त?
बाबु त उता घरबेटीको छोरीले हेर्दैछिन् नानीलाई, त्यही हेरिदिउ भनेर घाँस काट्न हिँडेको।
ए त्यसो भए तिम्रो बुढा आजभोलि कता छन् त? रक्सी खाएर हिँड्छन् कि यताउता केही काम गर्छन्?
के गर्ने दिदी, त्यो ज्यामी काम गर्न जानुहुन्छ बिहान बेलुका, अब बिहानै जानुहुन्छ नि साँझ फर्केर आउनुहुन्छ। अहिले चाहिँ सुध्रिनु भएको छ।
देखिराखेको रचना, त्यति धेरै झुट नबोल, तिम्रो शरीरले पनि देखाइरहेछ। त्यति सानो बच्चा छ, दुई अहिलेको उसमा अहिलेको यस्तो महँगाइको जमानामा भाडामा बसेछौ, 4-5 वर्ष भइसक्यो बस्न लाएको, न स्थिति केही फरक देखिराख। त्यो सानो बच्चा छ, कसरी खाने कसरी बस्ने भनेर तिमीहरूलाई पनि कति गुजारा चलाउन गाह्रो छ। बुढालाई कसरी सुधार्ने, मैले कसरी के गर्ने तिमीले पनि जान्नुपर्छ।
हो के अरे दिदी, अब जति सम्झाए नि लाग्दैन, घरमा रासन पानी सकिएछ। अब हिजो बाबुले अब निस्टै भात खान पर्यो, कुटपिट गर्यो त्यत्रो। अब के गर्ने त, अब यत्रा वर्ष भइसक्यो कमाउन जानुभन्दा कहिले नजानी, त्यही अलिअलि भएको पैसा नि राखेको पैसा नि चोरेर लगिदिने, रक्सी खाएर आउने, रक्सी खाएर आउँदा पिट्ने कुट्ने। अब मलाई पिटे त हुन्थ्यो नि, अब बाबुलैसम्म कुट्ने, यो बाबु आएदेखि झन् हाम्रो यस्तो भएछ भन्ने। के गर्ने त दिदी, अब यस्तै छ हाम्रो जिन्दगी। अब डिभोर्स गरौँ भने नि सानो बच्चा जन्मिसक्यो, त्यो बच्चा छोडेर नि जान सकिन्न।
डिभोर्स नै समस्याको हल होइन रचना, सबै समाधान हुन्छ। तिमीहरूले डिभोर्स गर्दा बित्तिकै सबै पहिलाको जस्तै सुध्रिन्छ भन्ने कुरा हुँदैन। तिमीहरूले आफ्नो सोच्नुभन्दा पनि अब त तिमीहरूले त्यो सानो बच्चा छ, त्यो बच्चाको भविष्यको लागि पनि तिम्रो बुढाले पनि तिमीले पनि कसरी हो कसरी सुध्रिम भनेर उसले पनि तिमीले पनि कोसिस गरेर त्यसरी गर्नुपर्छ रचना। यसरी त चल्दैन जिन्दगी, धेरै गाह्रो हुन्छ।
हो के अरे दिदी, अब त्यही सम्हाल्छु भनेर जो अब यी कुटपिट खाँदै बस्न परिरहेको छ। जति सम्झाए नि सम्झिन्न, बुढो रक्सी खाएर आउने, कुटपिट गर्ने। अब के गर्ने त, अब जिन्दगी यस्तै चलिरहेको छ। यति सानै उमेरमा भागेर आइहाल्यो। अब माइतमा नि आफ्नो दुःख पोखौँ भने नि कसरी पोख्ने, माइतमा नि कसरी जाऊँ। अब दाइ नि आउँछु भन्नुभएको छ, तिजमा लिन आउँछु बहिनी भन्नुभएको छ। अब जाम कि नजाम नि भइरहेछ अहिले, एक रुपियाँ छैन गोजीमा, बुढो नि कमाउन जाँदैनन्।
त्यति धेरै अति नै छ भने रचना तिमीले एकचोटि तिम्रो दाइ आएको लिन आएको बेलामा, तिजमा लिन आएको बेलामा तिमीले एकचोटि कुरा राख राम्रोसँग। तिम्रो बुढाले पनि त्यो दिन रक्सी नखाएको दिन पारेर राम्रोसँग सल्लाह गर न त एकचोटि।
रक्सी नखाएको बेला सल्लाह गर्दा त ठिकै हुन्छ, त्यस्तो गर्दैनन्। फेरि रक्सी खाएर तेरो दाइलाई बोलाइस्, यस्तो उस्तो भनिस् भन्छन् फेरि। अब के गर्ने त दिदी, अब आफ्नो जिन्दगी यस्तै छ, छोरो नि छ। मलाई नि घाँस काट्न ढिलो भइरहेछ दिदी, घरबेटीको घाँस काट्दिन आएको ज्यामीमा पैसा धेरै अब 200 दिन्छु भन्नुभएको छ। अब त्यही अलिअलि त्यही 200 आयो भने चामल सकेछ, त्यो चामल लिन पर्ला तरकारीहरू। बाबुलाई नि हिजो बिचरा निस्तै भात खान परिरहेको थियो।
ल हुन्छ त नि रचना, त्यसो भए म पनि तल विष्णुकाममा पुगेर आउन छ, तिमी पनि घाँस काट्न जाऊ, म पनि जाँदै गर्छु।
ल ल हुन्छ दिदी।
हुन्छ रचना। ल।
थकै लाग्यो, घाँस त अहिले टन्नै भयो के अरे, अब एक दुई दिन जानु पर्दैन होला।
दर खाने दिन दाइ आउँछु भन्नुहुन्थ्यो लिनलाई, आइपुग्नु भएको छैन। के गर्ने होला अब आज नि यस्तो दर खाने दिन नि घाँस काट्न जानुपर्छ, गएन भने पैसा नि आउँदैन। गाई नि भोका छ फेरि, कति घाँस खान्छ गाईले पनि, घाँस अलिकति हालिदिनु पर्यो। खस्यो फेरि घाँस। ल जति खाए नि यिनीहरूको पेटै अगाउँदैन। कसैले हाल्छु, ठकै लाएर एकछिन बस्नु पर्यो। अनि आउँछन् भाइ। कस्तो ठकै लाग्यो।
यही बाटो भने जस्तो लाग्थ्यो। त्यहाँ तल दाइले पनि अलि अगाडि गएपछि दुईवटा बाटो आउँछ भन्नुहुन्थ्यो। यता राइटतिर नलाएर सिधै जानु भन्नुहुन्थ्यो, सायद यही नै होला। अलिक पर पिङ्क पिङ्क कलरको घर छ भन्नुहुन्थ्यो। त्यहाँ त्यही हो क्या। बहिनी पनि कहाँ छ? यही घर भने जस्तो लाग्थ्यो। बहिनी, बहिनी, रचना,
दाईको आवाज जस्तो पो सुन्छु। दाई आउनुभएछ के हो?
रचना। ए
ए दाई आउनुभएछ। नमस्ते दाई, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु। त सन्चै छस्?
सन्चै।
अनि ज्वाइँ खै त?
ज्वाइँ त काममा जानुभएको छ दाई,
ए अनि ज्वाइँले के काम गर्नुहुन्छ र?
त्यही ज्यामी काम गर्न।
ए अनि भान्जा खै त?
भान्जा त सुतिरहेको छ।
ए तँलाई आमाले पनि कति सम्झिनुहुन्छ, कहिले फोन गरिदिनेस्? तैँले त हाम्रो माया मारिस् है।
माया त मारेको छैन दाइ, अब टाइमै हुँदैन दाइ, काम हुन्छ धेरै। अब बाबु सानो छ, हिँडिरहेको छ, उसले हेर्न पर्छ। आउनु न दाइ, भित्रै जाऊँ, भित्रै बसेर कुरा गरौँ ल।
ए हुन्छ, जाऊँ न है।
आउनु दाइ।
ए यो तिमीहरूको रुम?
हजुर यही हो दाइ,
ए भान्जा नि सुतिरहेको रहेछन्।
बस्नु दाइ।
ठिक छ भान्जा सुतिरह। कति बेला सुतेका हुन् भान्जा?
अघि नै सुतेको, धेरै बेर सुत्छ।
ए
ल हुन्छ त।
मैले त बाटै नचिनेर
ए बल्ल बल्ल आउनुभएको?
त्यहाँ तल एकजना दाइलाई भेटेर सोधेको, अनि अलि माथि जानु त्यहाँ एउटा पिङ्क कलरको घर आउँछ, अनि त्यहाँ गएर एकचोटि सोध्नु होला भन्नुभयो।
ए
अनि सिधै आएको, ठ्याक्कै घरमै आइपुगेछ।
ए
एकछिन भयो भने उठा नि त, मामा बल्ल बल्ल आएको, के हुन्छ र एकछिन उठा त।
अब बल्ल बल्ल अहिले सुताएको छु दिउँसो, अहिले फेरि उठायो भने फेरि रातभरि सुत्दैन, मलाई सुत्नै दिँदैन, आफू खेल्न खोज्छ, मलाई निद्रा लागेको हुन्छ रातिमा, सुत्न दिनुभयो।
बदमास रहेछन् भान्जा त।
अँ अझ मजाले सुतेछ।
ए ठिक छ ठिक छ, सुत्नु दिएन एकछिन।
सुतिरहेको छ, अब के उठाउने।
बरु हामी ढिला नगरिकन अब निस्किने तयारी गरौँ न।
अब निस्किने त अब गाह्रै छ दाइ, घरमा नि टन्नै काम छ।
त्यही हिसाबले
अब तपाईँको ज्वाइँ नि अब अहिले काममा लागेको छन्। अब दिनदिनै बिहान साँझ खाना बनाइदिन पर्छ टाइममा, अब नास्ता खाजा सबै एकैचोटि दिएर पठाउनु पर्छ सबै। अनि घरमा नि टन्नै काम छ। ऊ घरबेटी नि माइत गएको छन्। अब टन्नै गाई छ, 3-4वटा गाई छ। अब त्यही गाई हेर्ने जिम्मा लगाइदिएको छन्। अब त्यही अघि भर्खर म घाँस काटेर आएको, अब घाँस राखेर आएको छु। अब फेरि भोलिपल्ट फेरि दिनदिनै घाँस काट्न जानुपर्छ। गाईले पानी सानी कुँडो पानी दिन पर्यो।
अब तैँले आफ्नो समस्या त्यत्रो सुनाएर हुन्छ, कति वर्षपछि तँसँग मेरो भेट भएको छ होइन, त्यो तँलाई पनि थाहा छ।
भेट त भएछ, अब भेट भइहाल्यो। अब त्यत्रो फेरि जिम्मा लिइसकेछु, त्यत्रो विश्वास गरेर अब जानु छ। त्यत्रो
अनि तँलाई चाहिँ माइतीको माया छैन?
माइतीको माया त छ नि त, बरु अहिले अब यो तिजमा जाँदैन।
अनि यो चाडपर्वको बेला त जसरी जे भने पनि त बुझ्छन् नि त उनीहरूले पनि।
अब बुझ्न त बुझ्छन्, अब ऊ माथि कोही छैन, घरबेटी सबै माइत गएको छन्। अनि बरु म दसैँमा आउँछु नि त दाइ,
त आफ्नै समस्या देखाउँदैछ, अब मैले के भन्ने त अब यत्रो पछि।
दसैँमा आइहाल्छु दाइ, तपाईँ नआउनु होला, म आफै आउँछु दसैँमा बरु।
ठिकै छ, अब तैँले नै त्यस्तो भन्छस् भने अब मैले त के भन्नु। अब यत्रो समयपछि म पनि तँलाई लिन आएको, अब सबैजना बसौँला चाडपर्वको बेला। अब आमाले पनि त्यस्तै न्यास्रो मान्नु भएको छ।
हुन त हो के अरे, अब हुन त अस्ति नै नि तपाईँले दरखाने दिन आउँछु लिन भन्दै हुनुहुन्थ्यो। अब घरबेटी नि फेरि जिम्मा दिइहालेँ, जिम्मा नि आफै लिइहालेँ फेरि त्यस्तो।
ठिक छ, अब तेरो आफ्नो आफ्नो समस्या हुन्छ सबैको। अब तँलाई अब यताको समस्याले गर्दा हिँड्नै मिल्दैन भने अब के भनौँ र।
हुन्छ दाइ, म दसैँमा आइहाल्छु नि त, धेरै पिर नमान्नु,
ठिक छ, फोन चाहिँ गरिराखेस्।
गर्छु फोन।
आमाले धेरै नराम्रो मान्नुहुन्छ, फोन चाहिँ गरेस्। म अब त्यसो भए निस्किन्छु।
अस्ति नै अब आमा रिसाउनु थियो र अलिक गाह्रो लाग्थ्यो फोन गर्न, अब चाहिँ गर्छु।
हुन्छ, फोन चाहिँ गरिरहेस्, आमाले नराम्रो मान्नुहुन्छ।
ल
भान्जा सुतिरहेको छन्, म पनि जान्छु है।
ल हुन्छ दाइ, ल ल हिँड्नु, म त्यहाँसम्म छोडिदिन जान्छु।
ल
ल ल दाइ, अब राम्रोसँग जानु। अब के गर्ने त, मेरो नि यहाँ घरमा कामै काम हुन्छ, जान पाएन। आमालाई नि भनिदिनु होला सम्झेछ भनेर।
ठिकै छ, अब तेरो आफ्नो समस्या छ, अब यो समस्यालाई अब त्यतिकै छोडेर हिँड्न नि मिलेन, घरको समस्या हो।
हो नि त दाइ, अब तपाईँको ज्वाइँ पनि अब काममा जानुहुन्छ, टाइममा पकाएर दिन पर्यो।
मैले बुझेँ तेरो घरको समस्या, ठिक छ, म आमालाई मिलाएर सम्झाइदिउँला नि। अब आमाले अलिक बढी पिर मान्नुहुन्छ, म सम्झाइदिउँला, तैँले पनि चिन्ता नलेस् है।
ल भने ल ल दाइ, हुन्छ दाइ, ल ल ल दाइ, ल फेरि आउँदै गर्नु होला दाइ।
ल राम्रोसँग बस है त, भान्जाको ख्याल गरेस्। ल म गएँ। ल ए ल ल हुन्छ ल।
ल ल हुन्छ दाइ। आफ्नो समस्या के छ अब दाइलाई झुट बोलेर पठाउन पर्यो।
अब बहिनी नआउने भए आमालाई एकचोटि फोन गरेर भनिदिनु पऱ्यो। हेलो आमा, त्यही भएर चाहिँ बहिनी आउनु नभए नि भाइ। एकैछिन आमा, म अहिले पछि कल गर्छु। ल होइन, यो त ज्वाइँ जस्तो पनि देखिन्छ त। ज्वाइँ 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 बहिनी बहिनी रत्ना,
हजुर दाइ, फेरि फर्केर आउनुभएछ त दाइ,
तैँले मसँग झुट किन बोलिस् त?
के झुट बोले दाइ?
ज्वाइँको हालत त्यस्तो रहेछ, तैँले मलाई ज्यामी काम गर्न जानुभयो भनिस्।
अब परिस्थितिले झुट बोल्न पठायो दाइ।
बाटोमा उहाँ रक्सी खाएर लडिरहेछन्, मैले कतिचोटि बोलाएँ सुन्दै सुन्दैनन्, त्यस्तो छ हालत तिनको। अनि तेरो यहाँ जिन्दगी के भइरहेछ? हामीलाई एकचोटि खबर गर्न सक्दैनस्? हामी के मरेछौँ?
अब कसरी गर्ने त? अब भागेर आएको छोरी बहिनी अनि कसरी भन्ने त दाइ, कुन मुखले भन्ने?
त्यो कुरा त अब बाबुआमाले पो मान्दैनन्, स्वीकार्दैनन्, उनीहरूले पो तँलाई देखि खान सक्दैनन्। त्यो पनि पहिला सक्दैन थियो, अहिले त उनीहरूले तँलाई कति माया गर्छन्। त हाम्रो एउटा एक्ली चुली होस्, त बिना यो तिज कति अधुरो हुन्छ। त्यहाँ आमाले सम्झेर तँलाई मरिहत्तै गर्नुभएको छ।
अब घरमा एक पैसा छैन अनि केही खाली हात कसरी जानु दाइ?
अब भयो, यो सब कुरा छोड्दे, खुरुक्क हिँड माइत हिँड। अब यसरी तेरो जीवन चल्दैन। उहाँ गएपछि के गर्ने कसो गर्ने हामी परिवार मिलेर बसेर छलफल गरौँला। अहिले हिँड, खुरुक्क हिँड।
ज्वाइँले फेरि मार्छ।
केही भन्दैन, हामी छैनौँ तेरो लागि, हामी छैनौँ, हामी दाजुभाइ के हो त?
तपाईँहरू त हुनुहुन्छ, अब त्यही यहाँ घर आउँदा फेरि कुटपिट गर्छन्, तेरो दाइले यस्तो भनिस् त्यस्तो भनिस् भनेर।
त्यही त, अब यो घरमा त बसेर कुनै तेरो जिन्दगी खुसी छ? त खुसी छेस्? भान्जाको जिन्दगी भविष्य छ?
त्यो त छैन। अब आफ्नै छोरालाई त्यसरी कुट्छ, त्यति सानो बच्चालाई।
अनि धेरै कुरा नगर, मलाई सबै थाहा छ, तैँले भने पनि नभने पनि धेरै कुरा नगर। गएर त्यो झोलासोला रेडी गरेर लिएर आइहाल त। अहिले अबेला नै हुन्छ, पानी पर्ला जस्तो छ, छिटो।
भयो छोडिदिनु दाइ, जाँदैन अब यस्तै छ, बस्छु।
तेरो यस्तो जिन्दगी देखेर हामी बस्न सक्छौँ? जस्तो होला जे होला माइतमा गएर के गर्न सकिन्छ हामीले गर्छौँ। तैँले धेरै पिर नले, खुरुक्क गएर साथी राजा त जा।
अनि बाबु नि
हेर, भान्जा यहाँ भयो भने उनले तैँले कसरी हुर्काछेस्, कसरी बढाछेस्, कसरी पाल्याछेस्, रासन पानी हुँदा नहुँदा कसरी हुर्काइरहेछेस् होइन, दिनचर्या त चलिरहेछ नि त, कसरी चलाएछस् त्यो त तँलाई थाहा छ, उनलाई थाहा छैन। हो त्यो चिजहरू सब भोग्नलाई उनलाई यहीँ छोडिदिनुपर्छ। भान्जा यहीँ बस्छन्, बढिसकेका छन्, खाना पनि खान्छन्, अब के गरेर खिलाउँछन् के गरेर खिलाउनन् उनलाई थाहा हुन्छ, उनलाई महसुस पनि हुन्छ के गरेर चलेको रहेछ घर भन्ने कुरा। त्यही भएर अहिले
त्यस्तो जाँड रक्सी खाएर हिँड्छन्, अनि अहिले सुतिरहेको छ, त्यसरी सुतेको बच्चालाई कसरी छोडेर हिँड्नु त?
फेरि म बिचमा बरु बुझ्न आउँछु क्या, म नआए पनि कोहीले बुझ्न पठाइदिउँला के छ कस्तो छ भनेर। त्यत्तिकै हामीले पनि छोड्छौँ र भने क्या, बेला बेलामा बुझ्न त म पनि आउँछु नि, म नआए पनि कोहीले बुझ्न पठाइदिन्छु। अहिले हिँड त, केही दिनलाई हिँड्न।
अनि उठ्यो भने फेरि रुन्छ, त्यस्तो बाउ रक्सी खाएर ढलेछ।
फेरि त यो कुरामा अड्किन्छस् फेरि। अब भान्जालाई केही हुँदैन, मेरो विश्वास गर्न कि मेरो चाहिँ भान्जा होइन। जा जा जा, धेरै कुरा नगर, लिएर आइहाल त पहिला।
मेरै अगाडि त कुट्थ्यो त्यो सानो बच्चालाई, अनि
आफ्नै छोरालाई त्यो एकछिन रिस देखाएको, खाएको बेलामा उसले त्यो दिमाग त्यस्तै भएर उसले रिस देखाएको, त्यसले गर्न केही सक्दैन। मेरो विश्वास गर, म फेरि आउँला बुझ्न। त्यसको भान्जाको टेन्सन नले, भान्जालाई केही हुन्न। अहिले हिँड त, जाउँ, ढिला भइसक्यो। आइज।
त्यो सानो बच्चालाई कसरी छोडेर जानु?